हेलो गाइज, फेरि पनि welcome back to again मेरो च्यानलमा।
मेरो च्यानलमा।
अब हाँस र माछा चाहिँ एकै ठाउँ यसरी खोसामार खाँदो रहेछन्।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
हेर्नुहोस्, मुङ्ग्री माछा बेच्नु छोडेको छ, यो चाहिँ क्यान्सर हुन्छ भनेर
ऊ त सबैभन्दा ठुलो यहाँ छ क्या।
खानै दिँदैन। माथि कहीँको पनि बजारमा चाहिँ यो चाहिँ बन्द छ।
एकछिन, अरे मुखैमा पर्छ, एकछिन त।
अब अहिले चाहिँ यहाँ चाहिँ देखिँदो रहेछ जङ्गली मुङ्ग्री कि के हो यो।
मुख देखाइदियो त।
निलो खालको छोरीलाई दिएन हौ, मैले दिनु पाइनँ भने त।
2000 जतिको चाहिँ बिस्कुट र भुजिया नै यहाँ बाँडिहालेको यहाँनिर अवस्था छ।
ऊ पर डस्टबिन छ।
2000 जतिको।
एउटा त मुखैमा गयो है।
पर डस्टबिन अर्जुन, पर देऊ त सानोलाई।
आम्मो।
गर्मी चाहिँ लास्टै हो।
नानी डस्टबिन नलाएर आउनु त छोरा। ऊ यहाँ डस्टबिनमा कुल्चो डुबी मर्छ है यस्तो दलदलैयामा।
अब यहाँनिर चाहिँ अब खोइ यहाँ के गरेको बहिनीहरू मलाई चाहिँ थाहा भएन।
के खोजेको के टिपेको?
यता पर चाहिँ के गरेको बहिनीहरू अब मलाई चाहिँ थाहा भएन होइन। यहाँ चाहिँ सिमसार क्षेत्र सुकेको रहेछ। मसिनो माछाको बच्चाहरू यहाँनिर देख्न सक्नुहुन्छ, मसिनो माछाको बच्चाहरू देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ फेरि यहाँनिर यतापट्टिको यो टापु एउटा आयरल्यान्ड भन्छ यसलाई चाहिँ, कमिला यहाँ पर देख्न सक्नुहुन्छ। यहाँ पर कमिला देख्नुभयो होला त्यहाँनिर कमिलाको एउटा ऊ बनाएको। र यहाँ चाहिँ सरसफाइ गर्दै हुनुहुँदो रहेछ दुई चारजना, सायद समितिको मान्छेहरू होला, बाजेहरू। अनि म चाहिँ यहाँनिर भ्लग बनाउँदै हिँड्दैछु। मलाई रमाइलो लाग्यो यहाँनिर। जे होस् माछा र हाँस चाहिँ एकै ठाउँ चढ्दो रहेछ। यहाँनिर चाहिँ खै क्यामेराम्यान जल्दी फोकस गरौँ। खै ए सानो रहेछ कछुवा चाहिँ हो रहेछ।
ऊ कछुवा। नगरौँ नि यस्तो काम त।
अघि 2000को चारो बाँडिसकेको हामीहरूले हो यहीँनिर। यहाँनिर माछाहरू टन्नै छ।
लड्छ।
यहाँ चाहिँ एउटा नेसनालिटी झल्किने, एउटा राष्ट्रियता झल्किने झन्डै झन्डा भएको ठाउँमा नि रहेछ फोटो खिच्ने ठाउँ। र मेरो टोली चाहिँ यहाँनिर अगाडि गइसकेको अवस्था हो। म पनि पछाडि पछाडि पसिनै पसिना हुँदै पछ्याउँदैछु टोलीहरूलाई। यहाँ मात्रै होइन, आज घुम्नुपर्ने अर्को ठाउँ पनि छ यहाँभन्दा 2 घन्टा टाढा। लाइक सब्सक्राइब गर्ने मित्रहरूले चाहिँ सेयर पनि गरिदिनु होला भन्छु म मेरो भिडियोमा। यहाँनिर बच्चाहरूलाई खेल्नुको लागि मसिनो मसिनो पिङहरू बनाइदिएको रहेछ। धुम्रपान निषेध क्षेत्र पनि रहेछ यहाँनिर। म त अब नो स्मोकर हो, म चाहिँ चुरोट खैनी जाँड रक्सी केही पनि खाँदिनँ। भाइ कुन ठाउँदेखि आएको हो?
अठियाबारी, अठियाबारी,
कहाँदेखि? अठियाबारी। कुन जिल्ला? मोरङ? धिमाल हो कि लिम्बू?
दिमाग।
ए आमबाडी अठियाबाडी भनेको एकै ठाउँ हो होइन? ए ल, यहाँनिर आउँदैछु म क्यामेराम्यान। यहाँ चाहिँ सालक दुर्लभ दुर्लभ जनावरहरूको पनि रहेछ, भैँसीहरूको, बाँदर, सालक, गैँडा इत्यादि पाउनेहरूको रहेछ।
भाइ अलिक छेउमा
ए लड्छ है त्यो नानी। यहाँनिर चाहिँ मसिनो।
ए एकछिन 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 एकछिन, अलि माथि सारो क्या भाइलाई।
खै हाई माग्नुमा,
यता समाउन, त्यहाँ समाउन। अब हात समाउ उता। भाइ यता हेर्नु,
खै हाई गरेको।
जिब्रो ननिकाल भाइ यता।
समिप लिम्बू भ्लग 777 मा यहाँहरू सम्पूर्णलाई स्वागत छ भन् त माग्नुमा। खै लिम्बू भ्लग 777 मा सम्पूर्ण श्रोता मित्र दर्शक मित्रहरूलाई स्वागत छ। यहाँ चाहिँ यसरी नाउहरूमा खेल्ने एउटा वातावरण बनाइदिएको रहेछ, मिलाइदिएको रहेछ। वातावरण भन्दा पनि इन्जोयको लागि यो एउटा राखिदिएको रहेछ नाउहरू। तर योमा चाहिँ गर्मीले मरिने रहेछ, हेर्दा पनि खेल्दा पनि। यो चाहिँ मोरङ जिल्लामा पाइने जडीबुटी र तिनको औषधि उपयोगिता श्री बेतना सिमसार क्षेत्र साबउस बेलबारी मोरङ भनेको रहेछ। यहाँ चाहिँ के के फल्दो रहेछ भने थुप्रो रहेछ, हर्रो बर्रो अमला जडीबुटीहरू रहेछ। असुरो भनेको चाहिँ के हो यो चाहिँ मलाई थाहा भएन। असुरो इन्द्रेणी वानस्पतिक नाम के हो, यस्तो अप्ठ्यारो त्यस्तोहरू रहेछ। पुदिना पनि रहेछ। अनि यो पिप्ला भनेको के हो यिनीहरू पनि पाउँदो रहेछ यहाँनिर। ए योलाई यो चाहिँ मैले पनि चिनेको, यो चाहिँ केमा औषधि हुँदो रहेछ भने उपयोगी फियो कलेजो र पिसाब सम्बन्धीका रोगहरूका लागि जडीबुटी ज्वरो रगत सफा गर्ने यसमा रहेको यसको सेवन गरिन्छ अरे। घाउ चर्मरोग रस दलिन्छ। ए हो, यो घाउमै दल्छ। यो चाहिँ एउटा चिनेकै जडीबुटी रहेछ, खेततिर पनि पाउँछ। यो चाहिँ खेततिर पनि पाउँछ। थुप्रो किसिमको रहेछ यो चाहिँ, अब हेरेर साथ धेरै नै रहेछ, धेरै वनस्पतिहरूको पाउने रहेछ। वाइफाई सुविधा पनि रहेछ, वाइफाईको राउटर हेर्नेहरूलाई होला, यहाँ घुम्ने दर्शकहरूको लागि भन्दै यो भिडियो चाहिँ यहीँ अन्त्य भएको जानकारी गराउँदछु। खतम, बाई बाई, टाटा।